मेरो नाम विवेक कृष्ण श्रेष्ठ अनि म यहीँ पाटन निवासी। हाम्रो अहिले हुन लागेको वा यो यल लाय्कु मिप्वाः लाखे पुचःबाट चाहिँ अहिले मिप्वाः लाखे, यो चाहिँ पहिला चाहिँ हाम्रो गठामुवाबाट सुरु हुन्थ्यो। अनि त्यही लगातार हामी 5 दिन हुने गर्थ्यो। त्यसपछि चाहिँ अर्को जनै पूर्णिमा, कृष्ण अष्टमी अनि इन्द्रजात्रा अनि अर्को भोलिपल्ट इन्द्रजात्राको भोलिपल्टसम्म हुन्थ्यो, त्यति हुन्छ।
मिप्वाः लाखे भनेको चाहिँ के हो खासमा?
खास मिप्वाः लाखे चाहिँ हामीले छोटकरी हिसाबले मिप्वाः लाखे, लाखेको नाम मात्र गरेर मिप्वाः लाखे। खास हाम्रो संस्थाको नाम चाहिँ यल लाय्कु मिप्वाः लाखे पुचः, यो चाहिँ हाम्रो संस्थाको नाम भयो। अब यल भनेको तपाईँहरूले सबैले थाहा भएको कुरा, ललितपुर भनौँ यल र पाटन नै भन्दा नि हुन्छ। अनि लाय्कु भनेको दरबार, अनि मिप्वाः भनेको त हाम्रो त्यो लाखेले समातेर नाच्ने त्यो चिलाख मिप्वाः भयो। अनि लाखे भन्दा सबैलाई थाहै छ, लाखे उहाँ भइहाल्यो। अनि पुचः भनेको एउटा ग्रुप अफ पिपुल वा एउटा समूह भनौँ न, त्यही हो।
अनि मिप्वाः लाखे नै किन भनेको?
यसमा चाहिँ अब किंवदन्ती हिसाबले हामीले सुनिरहेको कुरा जस्तै हाम्रो स्वर्गीय सत्यमोहन जोशी तबाकोबाट कुरा सुन्दाखेरि चाहिँ मिप्वाः लाखे भने चाहिँ एउटा आगोको झिल्को भने आगो एउटा चिलाख समातेर नाच्दै हिँड्ने त्यस्तो एउटा छ। अनि किंवदन्तीमा एउटा कहानीमा चाहिँ आफ्नो प्रेमिका भेट्नलाई चाहिँ अब पहिला पहिला त अब यो बिजुलीहरू भनौँ त्यस्तो केही थिएन, उज्यालोपन त्यस्तो केही थिएन भने बेलुकातिर आउँदाखेरि अनि उनीहरूले मिप्वाः समात्दै आउने, नाच्दै आउने जस्तो पनि कुरा छ। अनि यसमा चाहिँ हामीले अलि रूपान्तरण गर्दाखेरि अलि जुन जात्रामा रूपान्तरण हुन्छ नि, जस्तै मिप्वामा हामीले एउटा साल धुप भन्यो कि एउटा हामीले त्यस्तो खालि धुप उडाएर जस्तो एउटा कतै पीठहरूमा, कतै मन्दिरहरूमा, कुनै चोकतिर त्यहाँतिर गएर चाहिँ हामीले मिप्वाः भए गर्ने जस्तो देखाइन्छ।
अनि यो परिक्रमा गराउनुको कारण चाहिँ?
अब यसमा परिक्रमा गराउनु कारण चाहिँ जस्तै ठाउँ ठाउँमा हाम्रो यो घण्टाकर्णको दिनमा वा गठामुवा चढेको दिनमा चाहिँ यो नेगेटिभ कुराहरू वा नराम्रो कुराहरूले चाहिँ समाजमा विकृति देखिने, त्यस्तो अब बच्चा बच्चाहरूमा पनि रोगहरू व्याधिहरू फैलिने बेलामा चाहिँ यो लाखेले चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ यस्तो कुराहरूको चाहिँ सबै कुरा विलिन गरिदिने जस्तो त्यो पनि भयो। अनि लाखेले पनि, लाखे कुनै ठाउँमा गयो भने त्यो ठाउँ पनि लाइक भनौँ पोजिटिभिटी ल्याउने प्लस सबै कुराहरू राम्रो गर्ने जस्तो पनि देखिन्छ, त्यो पनि छ। त्यही हो।
आजको जुन चाहिँ तपाईँहरूको आजको जुन नासःद्यः पूजा, त्यो विषयमा आज के हो?
आज खासमा चाहिँ हाम्रो भोलिको जात्राको लागि राम्ररी होस् भनेर र हाम्रो गत लाइक जस्तै 1.5 महिना अगाडि हाम्रो बाजा प्रशिक्षणहरू गरिरहेको, यसमा सफल होस् र केही हाम्रो त्रुटिहरू भएको छ भने चाहिँ क्षमा पनि मागेर चाहिँ हामीले नासः पूजा गरिन्छ। नासःद्यःलाई अब आह्वान गर्नु भनौँ न, भोलिको जात्राको लागि पूजा पनि गर्ने र प्रसाद ग्रहण गर्ने, ल भोलिको लागि सबै कुरा रेडी गरेर राख्नेलाई चाहिँ एउटा पूजा गरिन्छ।
अनि यो कति दिन नचाउनुहुन्छ तपाईँहरूले?
अब खास चाहिँ अब हामीले नचाउने चाहिँ हामीले घण्टाकर्णदेखि गोठामुवा चढेदेखि 5 दिन लगातार, अनि त्यसपछि जनै पूर्णिमा, कृष्णाष्टमी, इन्द्रजात्रा र इन्द्रजात्राको भोलिपल्टसम्म नाच्छ। अब यो वर्ष चाहिँ अलिकति हाम्रो धेरै कुराले भित्रभित्र समस्या भएर, ल आर्थिक समस्या भनौँ वा अरू कुराहरू समस्याले गरेर चाहिँ त्यस्तै अब 3 दिनमा सीमित गर्न लागेको छौँ। प्लस यो घण्टाकर्णको 3 दिन भयो, पहिला 5 दिन गरेको 3 दिनमा सीमित गऱ्यौँ। अनि अरू दिन चाहिँ बाँकी नै छ। अब समस्याहरू भन्नाले यही कुरा हो, जस्तै आर्थिक समस्याहरू भयो, कहिलेकाहीँ अब केही कुरा अब हाम्रो समूहमा पनि अब जस्तै अब सबै भोलिन्टियर हिसाबले गर्दा उनीहरूलाई केही कुरा खानपिनको हिसाबले चाहिँ अलिकति खर्च बढ्दै आएपछि, अब खर्च बढ्दै आयो भने चाहिँ सबै कुरा आर्थिक समस्या नै भयो। यसले गर्दाखेरि चाहिँ अब घट्दै घट्दै घटाउने, यो वर्ष चाहिँ घटाउने नै हामीले सोचेका छौँ।
कहिलेदेखि सञ्चालनमा आएको यो?
यो सञ्चालनमा आएको हुन त यो हामीले सुनेको, हामीले रिसर्च गर्दाखेरि चाहिँ यो लिच्छवीकालीन, मल्लकालीनकोदेखि नै चल्दै आएको थियो भनिरहेको थियो पहिला पहिला। अब सत्यमोहन तबाको सँग कुरा गर्दाखेरि पनि उहाँले त्यही कुरा भन्नुभयो, पहिला त नचाहिन्थ्यो, मिप्वाः लाखे पनि थियो पहिला, अनि पछि गएर यो विलिनै भयो भनौँ कि बन्दै भयो, चलाउन नसक्ने जस्तो भएर कोल्याप्सै भयो भनौँ भयो भने। त्यसपछि अनि हामीले रिसर्च गर्दै जाँदाखेरि हाम्रो पहिला हाम्रो भूपू अध्यक्षज्यू वा हाम्रो नृत्य निर्देशक उहाँ उत्तम रत्न शाक्यज्यूबाट चाहिँ यो सञ्चालन हुन्छ, सञ्चालन गर्नुपर्छ भनेर उहाँले अध्ययन लिनुभयो। किनभने उहाँले पहिला उहाँको बाबुबाजेहरू, उहाँको पुर्खाहरूले पनि यसमा संलग्न हुनुहुन्थ्यो अरे। अनि त्यसपछि त्यसरी नै विलिन भएको भने उहाँले कहानी सबै सुनाउँदा अनि ठिकै छ, हामीले सबै कुरा रिसर्च गर्दै जाउँ अनि कहाँ कहाँबाट लाखे निकाल्नु मिल्छ, कता कता नचाउनु मिल्छ भन्ने सबै कुरा रिसर्च गर्दा उहाँ सत्यमन्त बाबासँग कुरा गर्दाखेरि वा अर्को संस्कृतिसँग कुरा गर्दाखेरि हुन्छ, तिमीहरूले निकाल्दा हुन्छ। अब सेम तरिकाको हाम्रो मुखौटा भन्यो कि फापा नभए तापनि तिमीहरूले कस्तो तरिकाको छ भनेर रिसर्च गर्दै जाउँ, त्यो अनुसारले बनाएर चाहिँ तिमीहरूले मिप्वाः लाखे नै नाम राखेर चाहिँ सञ्चालन गर्न सक्छौ भनेर सञ्चालन गरियो। अनि यसमा अब त्यही हो।
अब अन्तमा स्थानीय सरकारले के भन्न चाहनुहुन्छ?
अब स्थानीय सरकार भने उहाँले सहयोग गर्नुभएको छ, तर अलि अपुग जस्तो देखिरहेको छ। हामीले बजेट यति छौँ, यति खर्च हुन्छ सबै कुरा दिन्छ, तर 100% हामीले बजेट दिए पनि अहिले हामीलाई 10-15% मात्र आइरहेछ। अब त्यो 10-15%ले चलाउन अलि गाह्रो हुन्छ, किनभने लाइक 85%, 75% त्यो एमाउन्ट चाहिँ हामीले अलि कलेक्ट गर्न धौधौ नै छ। त्यस भएर त्यही कारणले गर्दाखेरि चाहिँ हामीले अलिकति 3 दिनमा सीमित गरेको छ यो वर्षको लागि चाहिँ।
अनि तपाईँले स्थानीय सरकारले पहल गर्नुभएको छैन?
हरेक वर्ष हामीले पहल गर्छौँ। लाइक हाम्रो वरिपरिको वडाहरूमा वा कुनै प्राइभेट सेक्टरहरूमा वा इन्डिभिजुअल पर्सन सबैलाई हामीले आह्वान गर्छौँ, यसको यस्तो यस्तो हुन छ, सबै कुरा लेटरहरू सबै कुरा हामीले उहाँ दिइसके पनि तैपनि कति यो आर्थिकले कुरा सबैलाई पनि गाह्रै छ। अब आफूलाई भयो भने चाहिँ अरूलाई दिन सकिन्छ, आफूसँग भएन भने दिन सकिँदैन। त्यो कुराले पनि गर्दाखेरि पनि अहिले हामीले उहाँलाई पनि गाह्रो नै सायद होला, त्यही कारणले गर्दा पनि हामीलाई पनि गाह्रो नै भइरहेछ। नभएको
गठामुगदेखि 5 दिन अब तपाईँहरूले नचाउने यो लाखे मिप्वाः लाखे अबको उसमा चाहिँ 3 दिन मात्रै सीमित हुने भयो।
मिप्वाः लाखे 3 दिन, 3 दिनमा सीमित भयो यो वर्षको लागि चाहिँ। अब श्रावण 7 गते भयो, त्यसपछि 8 गते हामीलाई ग्याप, त्यसपछि 9 गते र 10 गते छ, त्यो 3 दिन भयो हाम्रो।
ल सुभाष।
हस्।